पोखरामा रहेको सात ताल मध्ये आज हामी कुरा गर्दैछौँ खास्टे र न्युरिनी। यो ताल पोखरा 26 लेखनाथमा पर्दछ।
खास्टे र न्युरिनी ताल एकै ठाउँमा छन्, उस्तै उस्तै प्राकृतिकका छन् र यी दुई ताललाई एक सानो बाटोले मात्र छुट्याएको छ र यो बाटो पहिलेबाटै आवत जावत गर्नका लागि प्रयोगमा आएको थियो। खास्टे न्युरिनी एउटै गाविसमा पर्थे र दुईवटै तालबीचबाट सानो बाटो बनाइएको थियो र हाल अहिले यो बाटोलाई अलि चाक्लो बनाइएको छ। मान्छेले खास्टो ओढे जस्तो देखिने भएर यो ताललाई खास्टे र कुनामा निहुरिएर बसेको जस्तो भएर यसलाई न्युरिनी नाम राखिएको रहेछ। कुनै समयमा यो ताल 70 फिट गहिरो र 24.8 हेक्टर चाक्लाइमा फैलिएको थियो। 2036 सालमा नजिकैको ध्रुवपुर भन्ने डाँडा बगाएकोले तालको पानी निस्किने ठाउँ पुरिएको रहेछ र थोरै रहेको ताल पनि पछि आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम पछि गाउँ गाउँमा डोजर लगाएर प्लानिङ बिना बाटो खन्न थाल्दा यो ताल पुरिँदै गयो र त्यसै गरी 70 फिटबाट 2-3 मिटरमा ताल घट्न पुग्यो। तालको बीच भागमा एक बाराही मन्दिर रहेको छ। यही तालमाथि ठुलाकोट भन्ने डाँडा रहेको छ र त्यहाँका राजाले कमलको फुल, नाभो, कोदो लिएर जाने गर्थे रे र कालिका दरबारमा फुल, नाभो, कोदो लिएर कास्कीकोट दरबार जो ज्वाइँ पर्थे त्यहाँ हुँदै फेवा ताल बाराहीमा लग्ने चलन रहेछ र फेवा तालको शिला पनि यहीँबाट लगेको भन्ने यहाँका स्थानीयहरूले बताउँछन्।